दर्शकवृन्द नमस्कार। तपाईँ धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनलाई हेर्दै हुनुहुन्छ। कार्यक्रम युवा संस्कारको समय हो यो र स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। आज आइतबारको दिन र यो समयमा हामी युवा पिँढीको आवाजलाई समेट्ने गर्दछौँ। देशका विभिन्न क्षेत्रमा फैलिएर रहनुभएका युवाहरू र उहाँहरूका आवाजहरूलाई समेट्ने क्रममा आज हामी अलिकति फरक क्षेत्रको व्यक्तिसँग कुराकानी गर्दैछौँ। उहाँ युवा सोलार उद्यमी हुनुहुन्छ। उहाँ नारायण चापागाई हुनुहुन्छ, जो कालीगण्डकी सोलार एन्ड इलेक्ट्रोनिक्स कम्पनीका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ र उहाँले 42वटा जति जिल्लामा चाहिँ सेवा दिँदै आउनु भएको छ र साथमा यति मात्र नभई उहाँ विभिन्न सामाजिक कार्यहरूमा पनि व्यस्त हुने गर्नुहुन्छ। आजको हाम्रो अतिथि नारायण चापागाईजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
जस्तो सोलार उद्यमी भनेर मैले यहाँको परिचय दिएँ होइन, आफूले आफूलाई चिन्दाखेरि अथवा आफूले आफूलाई परिचय दिँदाखेरि चाहिँ कसरी चिनाउनुहुन्छ?
हजुर हजुर। म स्वभावले त सोलर उद्यमी नै भएँ, म व्यवसायी नै हो। फर्स्ट अफ अल त म व्यवसायलाई नै चाहिँ व्यवसायी हुँ भनेर चिनाउँछु र अर्को मेरो चाहिँ सामाजिक कार्यप्रतिको विशेष रुचि हुनाले म सामाजिक कार्यकर्ता पनि हो, समाजसेवी पनि हो जस्तो मलाई लाग्छ।
सामाजिक कार्यकर्ता। सोलारको उद्योगमा लाग्नुभएको अथवा भनौँ एउटा उद्यमीको भूमिका निभाउनु भएको कति वर्ष भएछ?
हजुर, म यो सौर्य इनर्जीको सेक्टरमा लागेको करिब 7-8 वर्ष भयो। 7-8 वर्ष भयो। म निरन्तर रूपमा यो ग्रिन इनर्जीको के अरे सम्वर्धन र प्रवर्धन कसरी गर्न सकिन्छ भनेर यसमा निरन्तर रात दिन नभनिकन लागि परिरहेको छु।
ग्रिन एनर्जी अब भन्ने बित्तिकै वातावरणको लागि सोच्यो, वातावरण मैत्री कुराहरूको लागि सोच्यो होइन।
हजुर, हो, हजुर,
समाज त झन्झन भनौँ न प्रदूषित हुँदै गइरहेको छ, झन्झन पल्युसन हुँदै अब सबैले चाहिँ वैकल्पिक उपायहरू सोच्दै हुनुहुन्छ होइन।
हो,
जस्तो फोहोरका लागि पनि कसरी चाहिँ हामीले फोहोरलाई कम गर्न सक्छौँ भनेर सोच्न थाल्नुभयो। त्यसै गरी अब विद्युतको कुरा गर्ने हो भने पनि यतापट्टि लोड सेडिङ बढिरहेको छ र वैकल्पिक ऊर्जाहरूको विषयमा धेरै सोचिएको अवस्था पनि हो।
हो।
सोलारको क्षेत्रमा तपाईँ त्यो बेलामा लाग्दाखेरि चाहिँ भनौँ न आजभन्दा 7-8 वर्ष अगाडिको अवस्थामा चाहिँ कस्तो थियो त्यो बेलाको समय?
हाम्रो प्रशस्त मात्रामा जलविद्युतको सम्भावना हुँदाहुँदै पनि हामीले उत्पादन गर्न नसकेको अवस्थाले गर्दाखेरि देश अन्धकारको अवस्थामा दिन प्रतिदिन अगाडि बढिरहेको अवस्था थियो जब म सोलरमा आएँ। र म जब सोलरमा आउँदाखेरि दैनिक रूपमा जो अहिले चाहिँ 8-10 घन्टा चाहिँ लोड सेडिङ बढेको छ, लोड सेडिङको अवस्था चाहिँ बढ्दै गएको अवस्था, यता उत्पादन जुन सम्भावना हुँदाहुँदै पनि उत्पादनको चाहिँ ढिला सुस्ती, राज्य एउटा चाहिँ द्वन्द्वग्रस्त रूपमा चाहिँ भर्खरै शान्ति प्रक्रियामा चाहिँ अगाडि बढ्दै थियो। यस कारणले गर्दाखेरि देशमा चाहिँ जुन ऊर्जाको सङ्कट आउने अवस्था भएको हुनाले अब चाहिँ वैकल्पिक उपाय चाहिँ नगरी देशलाई उपाय नै थिएन। र हामी जस्तो युवाहरू जो भर्खरै चाहिँ एउटा व्यवसायमा लाग्नको लागि हामी चाहिँ प्रेरित थियौँ, त्यसमा स्वभावतः नयाँ चाहिँ ढङ्गले चाहिँ अब ऊर्जाको नै के अरे सम्भावना र सम्भावना बढी छ भनेर हामी चाहिँ व्यवसायमा लागेको कठिन त अवश्य नै थियो।
कठिन छ होइन। कालीगण्डकी सोलर एन्ड इलेक्ट्रोनिक्सको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ होइन।
हजुर,
तपाईँहरूको टार्गेट ग्रुप चाहिँ कुन हो, कहाँ कहाँ पुग्नु भएको छ सोलरको लागि?
हिजोको दिनमा हामी चाहिँ टार्गेट चाहिँ हामी ग्रामीण क्षेत्रलाई टार्गेट गरेका थियौँ। राष्ट्रिय पोलिसी पनि ग्रामीण क्षेत्रलाई बढी चाहिँ टार्गेट गरेको अवस्था थियो। र हिजो जुन हामी सोलरमा आएदेखि अहिलेसम्म जहाँ बिजुली बत्तीको सम्भावना अत्यन्तै कम छ, बिजुली बत्तीको सम्भावना कम छ र त्यसमा अर्बौँ लगानी गरेर बिजुली बत्ती पुर्याउँदाखेरि पनि त्यसको खपत छैन। र यो चाहिँ बिजुली बत्ती जुन अल्टरनेटिभ इनर्जीलाई चाहिँ स्टोरेज गर्न नसकिने हुँदा, जस्तो जुम्ला, हुम्ला, डोल्पा, मुगु, कालीकोट, दैलेख जहाँ अति दुर्गम ठाउँहरूमा एउटा त पुर्याउनलाई नै कठिन भौगोलिक विकटताले गर्दा, अर्को पुर्याइसकेपछि पनि तपाईँको त्यसमा चाहिँ खपत चाहिँ कम हुने र राष्ट्रिय चाहिँ लोड सेडिङ जुन के अरे राष्ट्रिय इनर्जीलाई चाहिँ लोड सेडिङलाई चाहिँ झन् बढुवा गर्ने हुँदाखेरि सरकारको पोलिसी, विदेशी दाताहरूको चाहिँ के अरे इच्छा बिजुली बत्ती खपत कम हुने र पुर्याउन कठिन हुने ठाउँमा नै त्यसको चाहिँ सरकारी पोलिसी त्यतातिर बढी लचकता भएको हुनाले हाम्रो पनि स्वभावले हामी चाहिँ रिमोटमा नै फोकस थियौँ।
अब अहिले त्यो दिन फेरिएको छ। हामी ग्रामीण क्षेत्रको अलावा बजारमा, हामी गाउँबाट बजारमा चाहिँ अहिले धेरै कम्पनीहरू चाहिँ बजार केन्द्रित र दुवैतिर चाहिँ हाम्रो चाहिँ यसको फोकस छ।
हामीले सोलर इनर्जीको विषयमा कुराकानी गरिरहेका छौँ होइन, तर धेरैलाई जिज्ञासा हुनसक्छ के हो त सौर्य ऊर्जा भनेको।
हजुर।
पहिला यसमै जाउँ न, यो चाहिँ के हो त, कस्तो ऊर्जा हो?
सौर्य ऊर्जा भनेको चाहिँ जुन हाम्रो उसमा दैनिक रूपमा सूर्यको किरणबाट चाहिँ एउटा सोलर प्यानलको सहायताले ब्याट्री मार्फत चार्ज गराएर त्यसलाई लोडहरू चलाउनलाई युज गर्ने इनर्जी नै सौर्य इनर्जी हो। यो चाहिँ कन्टिन्यू दैनिक रूपमा चाहिँ यो आइरहन्छ र यसले वातावरणीय असर गर्दैन। अहिले चाहिँ ग्लोबल वार्मिङले गर्दाखेरि तपाईँको चाहिँ खोला नाला सुक्ने, चाहिँ हिमालहरू पग्लने चाहिँ स्थिति आएको छ। यो चाहिँ जति युज गर्दाखेरि पनि यसको चाहिँ सोर्स चाहिँ कम भएर जाँदैन, यसको सम्भावना बढी छ र यसलाई राम्रो युज गर्न सक्यो भनेदेखि सौर्य इनर्जीबाट चाहिँ भोलि चाहिँ वातावरणीय असरहरू चाहिँ हिमाल नदी नालादेखि लिएर चाहिँ यो इनर्जीको सही मात्रामा सम्बोधन गर्न सकिन्छ।
सर्वसाधारणको बुझाइ चाहिँ कस्तो छ सौर्य ऊर्जालाई? उहाँहरूले चाहिँ कतिको आफ्नो दैनिक ऊर्जा प्रयोगको लागि चाहिँ चलाउनु भएको छ?
अहिले त धेरै राम्रो छ। अहिले त चाहिँ सर्वसाधारणमा बिस्तारै चेतना चाहिँ वृद्धि हुँदै आएको छ। हिजो सोलर भन्दाखेरि सोलरबाट कसरी बिजुली बल्छ त, यसलाई कसरी चाहिँ हाम्रो चाहिँ दैनिक उपभोग्य इनर्जीमा चाहिँ क्या समावेश गराउन सकिन्छ भन्ने चाहिँ चेतनाको कमी थियो। अब अहिले चाहिँ सरकारको चाहिँ क्या ध्यान पनि सोलर इनर्जी वैकल्पिक ऊर्जातिर अलि बढी भएको, विदेशीहरूको पनि चाहिँ जुन डोनर एजेन्सीहरूले पनि सोलरलाई चाहिँ बढी नै मात्रामा चाहिँ प्रमोट गर्न चाहेको, सहयोग गर्न चाहेको र हामी चाहिँ आम उपभोक्ताहरू पनि बढ्दो लोड सेडिङले गर्दाखेरि सोलरप्रति चाहिँ वैकल्पिक ऊर्जाप्रति चाहिँ अलि चाहिँ ज्ञान चेतनाको स्तर वृद्धि भएको हुनाले दिन प्रतिदिन चाहिँ यसको सोलरको चाहिँ आवश्यकता र चाहिँ यसको बढेकै छ।
जस्तो यहाँले अघि भन्नुभयो नि रिमोट टु सिटी हामी आउँदैछौँ, पहिला पहिला चाहिँ टार्गेट ग्रुप रिमोट एरियाजमा थिए, अहिले चाहिँ सहरतिर पनि आइसक्यौँ र यहाँ पनि बुझ्न थाल्नुभयो भनेर भन्नुभयो होइन। तर साधारणतया हेर्ने हो भने चाहिँ अब काठमाडौँकै कुरा गर्ने हो भने चाहिँ उहाँहरूले चाहिँ घरमा बत्ती छ र सँगसँगै सोलर चाहिँ यसो पानी तताउनुहुन्छ अथवा दुई चारवटा सिएफएल बाल्नुहुन्छ भनेर राख्नुभएको छ। टोटली सोलरमा मात्रै डिपेन्ड हुन सक्छौँ कि सक्दैनौँ हामी?
सकिन्छ, नसकिने भन्ने त कुरै छैन, तर हामी पूर्ण रूपमा सोलरको इनर्जीमा जाँदाखेरि यसको फर्स्टको कस्टिङ चाहिँ अलि बढी भएको हुनाले अरू इनर्जी युज गर्दा र सोलर इनर्जी युज गर्नमा अलिकति बढी भएको हुनाले त्यसको त केही समय लाग्ला, नसकिने भन्ने छैन, सकिन्छ, एकदमै सकिन्छ।
प्र्याक्टिस कस्तो छ नेपालीहरूको चाहिँ सोलर एनर्जी प्रयोग गर्ने?
प्र्याक्टिस चाहिँ धेरै मात्रामा चाहिँ अब सम्पन्न व्यक्तिहरूले त 100% सोलरमै जानुहुन्छ, 100% जस्तो 100% सोलर नै युज गर्नुभएको छ। र अहिले धेरै आम उपभोक्ता चाहिँ सोलर पनि युज गर्नुहुन्छ धेरै मात्रामा बत्तीको रूपमा र चाहिँ बिजुली बत्ती चाहिँ तपाईँको टेलिभिजनहरू हेर्न, फ्रिजहरू, ठुला चाहिँ रेफ्रिजरेटरहरू चलाउन चाहिँ युज गर्नुहुन्छ, मिक्स गरेर चलाउनुहुन्छ प्र्याक्टिसमा।
जस्तो दुर्गम क्षेत्रहरूमा अथवा भनौँ काठमाडौँभन्दा बाहिर चाहिँ सोलरको प्रयोग गर्ने व्यक्तिहरूको सङ्ख्या कस्तो छ अहिले?
रिमोटमा त तपाईँको 95% नै सोलरको चाहिँ उपभोक्ता हुनुहुन्छ। अब बजारमा पनि तपाईँको लगभग 50% चाहिँ उपभोक्ता सोलरमा आइसक्नुभयो। त्यो चाहिँ
अहिले भनेपछि सङ्ख्या बढ्ने क्रममा नै छ होइन?
दिनानुदिन बढ्दैछ।
यहाँहरूको मुख्यत काम चाहिँ के हुन्छ? जस्तो कालीगण्डकी सोलर एन्ड इलेक्ट्रोनिक्स कम्पनीले चाहिँ नेपालमा सौर्य ऊर्जाको प्रयोग गर्नको लागि कस्तो खालको टेवा पुर्याइरहेको छ?
Kaligandaki solar and electronics company प्रालीले solar energy सम्वर्धन र प्रवर्धनको लागि यसले विभिन्न सर्वे डिजाइनहरू गर्छ, सम्भावना र चुनौतीहरूको विषयमा छलफल गर्छ र अर्को राष्ट्रिय पोलिसीलाई फलोअप गर्दै ग्रामीण इलाकादेखि लिएर सहरी इलाकासम्म सरकारको पोलिसी अन्तर्गतको कार्यक्रममा समावेश भई सेवामूलक व्यवसाय गर्छ। हामीले विदेशबाट सामान ल्याउँछौँ, नेपालमा त्यसको चाहिँ गुणस्तर मापदण्ड अनुसारको सबै कुरा चेक जाँच गरेर हामी चाहिँ रिमोट र अर्बानमा चाहिँ हामी त्यसलाई इन्स्टल गर्छौँ र बिक्री पश्चातको सेवा पनि दिन्छौँ र इनर्जीलाई, सौर्य इनर्जीलाई कसरी चाहिँ प्रवर्धन गरिन्छ भन्ने विषयमा नै हामी केन्द्रित हुन्छौँ।
जस्तो यहाँहरूले सुरुमा काम गर्दाखेरिको अवस्थामा चाहिँ मानिसहरूले सोलरलाई कसरी बुझ्नुहुन्थ्यो, सोलर एनर्जीलाई, र अहिलेको समयसम्म आइपुग्दा परिवर्तन चाहिँ कस्तो भेटाउनु भएको छ?
हजुर। होइन, स्वभावले मान्यताजी, हिजोको दिनमा त तपाईँको सौर्य इनर्जीको मार्केटिङ गर्न मेरो सानो अनुभव छ। जुम्लामा जाँदाखेरि उहाँ टुकीको सहाराले बस्नुहुन्थ्यो। हामी मार्केटिङ सोलर लिएर जाँदाखेरि त्यो ब्याट्री पड्केर चाहिँ तपाईँको यो त राख्नै हुँदैन भन्ने स्थिति थियो। हामी मार्केटिङ गर्दाखेरि टोलको चाहिँ त्यो गाउँको मान्ने गर्ने कहाँ फ्रीमा सोलर राखेर बत्ती बालेर ल है यसरी बल्छ, यो पड्कँदैन, यसले चाहिँ केही असर गर्दैन, यसले चाहिँ तपाईँको टुकीको सहारालाई अझ मजबुत तरिकाले तपाईँको इनर्जीलाई सम्बोधन गर्छ भनेर चाहिँ हामी त्यसरी मार्केट गर्थ्यौँ। अहिले त आम उपभोक्ताहरू चाहिँ हामीलाई खोज्दै मलाई सोलर चाहियो, यति वाटको चाहियो भन्दै आउनुहुन्छ, हामी खुसी छौँ।
भनेपछि समाजका अगुवाहरूले साथ दिनुभयो भने पनि सजिलो हुने रहेछ।
धेरै सजिलो हुन्छ। निश्चित रूपमा के अरे एउटा समाजलाई अगाडि बढाउने हो, विकसित रूपमा अगाडि लाने हो भने समाजका चाहिँ अगुवाहरू, समाजप्रति चाहिँ केही जिम्मेवारी वहन गर्न सक्ने व्यक्तिहरू नै के अरे गाउँ, टोल, छिमेक र समग्र राष्ट्र नै विकासका संवाहक नै हुन्। समाजका अगुवा बिना त कुनै काम नै सम्भव हुन्छ जस्तो मलाई लाग्दैन।
काम हुँदैन। यहाँको बुझाइमा सौर्य ऊर्जाको प्रयोग गर्नु चाहिँ जस्तो विद्युत कटौती हुन्छ अथवा भनौँ न जुन लोड सेडिङ हुन्छ, यी विभिन्न समस्याहरू हुन्छन्, यसबाट बच्नको लागि हो या वातावरणको लागि चाहिँ बढी लक्षित हुन्छ यो?
एउटा त आम ऊर्जा समस्याको परिपूर्ति गर्नलाई नै हो सोलरको युज गर्ने। अर्को चाहिँ के छ भने तपाईँको चाहिँ हामी सम्भावना बोक्दा बोक्दै पनि लोड सेडिङको मारमा छौँ। लोड सेडिङलाई परिपूर्ति गर्ने त्यसको अलावामा हामी युज गर्छौँ, दुईवटा भयो। अर्को चाहिँ तपाईँको वातावरणीय रूपले पनि सौर्य इनर्जी, ग्रिन इनर्जी भनेको नामै सुन्दा ग्रिन इनर्जी ले कुनै वातावरणीय असरहरू गर्दैन। यसमा चाहिँ तपाईँको चाहिँ यसको अरू इनर्जीको भन्दा चाहिँ कस्टिङ चाहिँ सस्तो पर्छ। त्यस कारणले गर्दा वातावरणीय असर पनि यसबाट कम हुन्छ। विदेशी सब्सिडीहरू चाहिँ अब कार्बन उत्सर्ग गर्ने देशहरू हुन्छ, तिनीहरूले पेनाल्टी स्वरूप चाहिँ ग्रिन इनर्जी उत्पादन गर्ने देशहरूलाई चाहिँ तपाईँको चाहिँ पेनाल्टी तिर्नुपर्ने हुन्छ। त्यो पेनाल्टी नेपालमा चाहिँ सोलर इनर्जी को प्रोग्राम नै सक्सेस भएको कारणले त्यो सब्सिडी चाहिँ बढी मात्रामा चाहिँ नेपालमा भित्राउन सकिन्छ। यी सम्भावनाहरू।
भनेपछि यहाँहरूले चाहिँ विदेशी निकायसँग चाहिँ सहकार्य गरेर नेपालमा सोलर डिभाइसहरू चाहिँ इम्पोर्ट गर्नुहुन्छ।
हजुर, यस्तो छ, यो हामी एउटा प्रोग्राममा काम गर्छौँ। जुन डोनर एजेन्सीहरू हुनुहुन्छ, विदेशी दात्री निकायहरू हुनुहुन्छ, उहाँले नेपाल सरकारको आधिकारिक निकाय वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत अनुदान चाहिँ उपलब्ध गराउनुहुन्छ। नेपाल सरकारले मोनिटरिङ गरेर केही पर्सेन्ट चाहिँ नेपाल सरकारले पनि लगानी गर्नुहुन्छ। नीति निर्माण कार्यविधि चाहिँ नेपाल सरकारको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले बनाउनुहुन्छ र हामी सोलर कम्पनीहरू जुन सरकारले प्रि क्वालिफाइड गरेका कम्पनीहरू छौँ, हामीहरूले चाहिँ त्यो टार्गेट एरियामा लगेर इन्स्टल गर्छौँ, बिक्री पश्चातको सेवा दिन्छौँ। यसरी चाहिँ हाम्रो एउटा प्रोग्राम अन्तर्गत रहेर चाहिँ काम गर्छौँ हामी।
नेपालमै उपकरणहरूको चाहिँ निर्माण गर्ने वातावरण कतिको देख्नुहुन्छ, सकिन्छ या सकिँदैन होला?
नसक्ने भन्ने त कुरा छैन, अब त्यसको एक्सर्साइज भइसकेको पनि छ। ब्याट्री त दुई तिनवटा कम्पनी चाहिँ नेपालमै उत्पादन पनि भइराखेकै छ। प्यानलको सवालमा चाहिँ अब यो अलि चाहिँ मजबुत चाहिँ प्लान्टहरू ल्याउनु पर्ने भएको हुनाले चाहिँ नसक्ने भन्ने छैन, तर त्यसका लागि केही एक्सर्साइजहरू गर्नुपर्छ, केही इन्भेस्टरहरू चाहिँ बढाउनु पर्ने हुन्छ।
लगानी पनि बढाउनुपर्छ। हजुर, हुन्छ नारायणजी, हामी थप कुराकानी गर्दै जानेछौँ।
नसक्ने भन्ने।
यति बेला भने चाहिँ कार्यक्रम युवा संस्कारमा पालो भएको छ विश्रामको। विश्रामपछिको समयमा हामी फर्केर आउने नै छौँ। आज हामी कुरा गरिरहेका छौँ कालीगण्डकी सोलर एन्ड इलेक्ट्रोनिक्स प्रणालीका म्यानेजिङ डाइरेक्टर नारायण चापागाईजीसँग। हामी सोलरको विषयमा कुराकानी गरिरहेका छौँ, सौर्य ऊर्जाको विषयमा कुराकानी गरिरहेका छौँ। एकैछिन पछाडि उपस्थित हुने नै छौँ। पालो विश्रामको।
हजुर, तपाईँ नेपालको पहिलो र एकमात्र आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनलाई हेर्दै हुनुहुन्छ। कार्यक्रम युवा संस्कार हो र युवा संस्कारमा आज हामी कुराकानी गरिरहेका छौँ कालीगण्डकी सोलर एन्ड इलेक्ट्रोनिक्स प्रणालीका म्यानेजिङ डिरेक्टर नारायण चापागाईजीसँग र उहाँसँग आज हामीले सौर्य ऊर्जाको प्रयोग नेपालमा के कसरी हुन सक्छ र यसको अवस्था के कस्तो छ र साथमा उहाँको सामाजिक कार्यप्रतिको अनुभव यी विषयमा कुराकानी गरिरहेका छौँ र फेरि पनि कुराकानीलाई हामी अगाडि बढाउँदैछौँ। नारायणजी, जस्तो बुझ्न मन लागेको कुरा चाहिँ कुनै पनि एउटा ट्रेन्ड हुन्छ हाम्रो समाजमा होइन, र फरक काम गर्नको लागि चाहिँ अलिकति अरूभन्दा पृथक भएर अगाडि बढ्नुपर्छ।
हजुर।
तपाईँको हकमा के भयो, कसरी लाग्नुभयो सौर्य ऊर्जाको व्यवसायतर्फ चाहिँ?
म यो सौर्य इनर्जी व्यवसायमा लाग्नुभन्दा पहिला सहरी विकास मन्त्रालयमा जागिरीको रूपमा काम गर्थेँ। त्यही सँगै पिरियडमा मलाई यो सोलर इनर्जी सम्बन्धी बुझ्ने र अनुभव लिने छोटो चाहिँ समय चाहिँ मलाई मिलेको थियो। त्यही अवसरमा मैले चाहिँ छोटो समय चाहिँ काम गर्ने अनुभव लिने मौका मिल्दाखेरि मलाई लाग्यो अबको दिन भनेको वैकल्पिक इनर्जीकै दिन हो, वैकल्पिक ऊर्जाकै दिन हो। अब त्यस कारणले अब मैले यदि व्यवसायमा गर्नु छ भने वैकल्पिक ऊर्जामै गर्दा चाहिँ मलाई राम्रो हुन्छ भन्ने जस्तो मैले सोचेँ र मैले वैकल्पिक ऊर्जा सोलरको विषयमा म अलि बढी नै चासो राख्दै गएँ र मैले जुम्लाबाट यो सोलर ऊर्जाको चाहिँ व्यवसाय सुरुवात गरेको।
अब तपाईँ व्यवसायी पनि हुनुहुन्छ होइन, र अघि कुराकानी हुँदाखेरि सामाजिक कार्य गर्न पनि रुचाउँछु भन्नुभयो।
हजुर।
व्यवसाय फरक कुरा हो, सामाजिक कार्य फरक कुरा हो होइन, यी दुई काम गर्दाखेरि फरक कस्तो पाउनुहुन्छ?
फरक कुरा हो। व्यवसाय मेरो पेसा हो, म व्यवसायी हो। सामाजिक कार्य मेरो इच्छा हो, रुचिको विषय हो। सामाजिक कार्यप्रतिको मेरो विशेष रुचि भएको हुनाले व्यवसायमा जति म आनन्दित हुन्छु त्योभन्दा हजार गुणा म सामुदायिक काम गर्दा, समुदायको काम गर्दा, सामाजिक क्रियाकलापमा इन्भल्भ हुँदा, छलफल गर्दा म त्यति धेरै खुसी हुन्छु।
अब यस्तो नि त, व्यवसायमा त अलिक मनी माइन्डेड हुनुपर्छ होइन, अनि सामाजिक कार्य गर्दा त विशुद्ध समाज सेवाकै लागि, समाजकै लागि गर्ने भयो।
हजुर। हजुर।
एउटा मनी माइन्डेड व्यक्तिले चाहिँ सामाजिक काम गर्दाखेरि अलिकति फरक हुँदैन?
हजुर।
टेस्ट फरक हुन्छ होला।
होइन मनिताजी, तपाईँले यो कुरा ल्याउनु भयो, एकदमै गहन कुरा हो। म त्यसैले एउटा सामाजिक सोचको मान्छे, त्यही भएर व्यवसायमा अरू साथीहरू जति चाहिँ छलाङ मार्न नसकेकै हो। किनकि म व्यवसायमा पनि उदारता देखाउँछु, मानवताभित्रको व्यवसायमा म चाहिँ रमाउन चाहन्छु। व्यवसाय त मेरो निरन्तर रूपमा अगाडि बढेकै छ, तर एकैचोटि बढ्छ नि त्यो चाहिँ छैन।
तर यसरी बुझौँ, तपाईँले गर्नुभएको सामाजिक कार्य पनि वातावरण मैत्री छ, अन्ततः यसले समाजलाई नै लाभ पुर्याउने भयो।
मैत्री छ, लाभ पुर्याउँछ।
अब सोलरतर्फै ढल्क्यो होइन, जस्तो हामी सबै नेपालीहरूको हकमा कुरा गरौँ, आर्थिक हिसाबले कुरा गर्दाखेरि चाहिँ सबैजना सबल छन् घरमा सोलर राख्नको लागि?
हो। सबल सबैजना हुनुहुन्छ केही पर्सेन्ट बाहेक, तर हामीसँग सबभन्दा ठुलो चिजको खाँचो छ, त्यो सोच हो। जब मलाई सोलर इनर्जी राख्न जरुरी छ भन्ने सोचको विकास गर्न सक्दैनौँ, त्यस बेलासम्म हामी चाहिँ कमजोर भएको महसुस गर्ने हो। हामी चाहिँ समग्र रूपमा सबल नै छौँ।
सबल छौँ भने सोचलाई चाहिँ परिवर्तन गर्नु पर्यो।
सोचलाई परिवर्तन, किन भन्दा तपाईँको यत्रो धेरै घरहरू करोडौँ लगानीमा हेर्नुहोस् न, अर्बानमा काठमाडौँ, पोखरा, विराटनगर, चितवनमा करोडौँ लगानी गरेर चाहिँ तपाईँको घरहरू निर्माण भएको छ। तर त्यो घरलाई चाहिँ चाहिने इनर्जी भनेको ओन्ली 10%मा चाहिँ त्यो घरलाई पुग्ने पुरा इनर्जी चाहिँ सोलरबाट पुरा हुन्छ। जम्मा 10 लाख रुपियाँमा, 1 करोडको 10 लाख रुपियाँमा चाहिँ त्यो घरलाई सम्पूर्ण इनर्जी पुग्ने चाहिँ सोलरबाट इनर्जी पाइन्छ भने हामी करोडौँको घर बनाएर राति चाहिँ अँध्यारोमा बस्छौँ कि। किन भन्दा यो पैसा नभएर त होइन, सोच नभएर हो। जब हामी सोचमा विकास वृद्धि गर्छौँ, विकास गर्छौँ, लगानी भनेको त सोचले नै ल्याउने कुरा हो। त्यो चाहिँ हामी सबल छौँ।
सबै नेपालीले सोलर राखे भने चाहिँ लोड सेडिङको प्रब्लम कम हुने हो त?
हजुर,
त्यसो भए
निश्चित रूपमा हुन्छ, निश्चित रूपमा लोड सेडिङको पाइन्छ, पाइन्छ।
उज्यालोमा बस्न पाउने भए नेपालीहरू।
अब
एकदम सटिक टाइममा छोटो समयमा नै हामी चाहिँ उज्यालोमा बस्न पाउँछौँ।
तर सोचलाई परिवर्तन गरेर सोलर चाहिँ घरमा राख्न सक्ने हुनु पर्यो होइन?
हो, सक्ने हुनु पर्यो।
जस्तो यहाँहरूले चाहिँ अब धेरै देशहरूसँग पनि काम गर्नुपर्छ, त्यहाँबाट सामानहरू ल्याउने, त्यसै गरी सर्भिस दिने यी कुराहरू छन्। विदेश र नेपाललाई तुलना गर्ने हो भने त्यहाँ चाहिँ त्यहाँका व्यक्तिहरूले सोलरलाई कसरी बुझेका छन्, कसरी प्रयोग गरेका छन् र नेपालमा चाहिँ यसको अवस्था कस्तो छ अहिले?
मैले बुझेको धेरै विदेशहरूमा रिन्युएबल इनर्जीलाई कम्पलसरी गरिएको छ। एउटा घरको नक्सा बनाउँदाखेरि त्यसको इनर्जी के हो त, सोर्स के हो, इनर्जीको सोर्स के हो भन्ने कुरा त्यहाँ प्रमुख रूपमा हेरिन्छ। हाम्रोमा इनर्जीलाई हेरिएको छैन। हामी पहिला घर कति तला बनाउने भन्ने सोच्छौँ, अनि त्यसपछि बल्ल चाहिँ अँध्यारो भएपछि इनर्जी खोज्छौँ। विदेशमा सचेत रूपमा चाहिँ उनीहरू पहिला इनर्जीको सोर्सको बारेमा चाहिँ उहाँहरूले चाहिँ छलफल गरेको मैले पाएँ। र अर्को चाहिँ हामी यहाँ अहिले हामी त बिस्तारै लाग्दैछौँ इन्डस्ट्रियल एरियामा पनि, के अरे आइएसपिएसमा पनि, इन्स्टिट्युसनल सोलर होम सिस्टममा पनि हामी अहिले जाँदैछौँ बल्ल। विदेशहरूमा चाहिँ सोलर इनर्जीलाई व्यावसायिक रूपमा चाहिँ अलिक बढी प्राथमिकता दिएको र सोलर इनर्जीलाई प्रमुख चाहिँ स्रोतमा पनि समावेश गर्नुपर्छ भन्ने धारणा बनाएको चाहिँ पाउँछौँ। हामी अब पछि पनि पऱ्यौँ, अहिले चाहिँ विकास गर्दैछौँ। सोलर इनर्जी भनेको त यो वर्ल्डवाइड रूपमा नै एउटा चाहिँ बहसको विषय, बहसको इनर्जीको विषय, इनर्जीको कुराको विषय चाहिँ परेको छ।
र तपाईँले जस्तो बुझ्न मन लागेको कुरा चाहिँ कस्तो भन्दाखेरि युवा हुनुहुन्छ होइन, नेपालमा चाहिँ धेरैले गर्न सकिने कामहरू थुप्रै रहेछन् तर थाहा नभएको हुनसक्छ। तपाईँले पनि खोज्नुभयो सोलर एनर्जीको नेपालमा खाँचो छ भन्दै बुझ्नुभयो होइन, अवसर कतिको रहेछ त नेपालमा तपाईँको बुझाइमा?
अवसर नभएको होइन। म विदेश चाहिँ जुन अवसरको खोजीमा विदेश जाने साथीहरूलाई, मेरो चाहिँ साथीभाइ दाजुभाइहरूलाई म के भन्छु भने अवसर नेपालमै छ, नभएको होइन। विदेश र नेपालको तुलनामा विदेशी विकसित राष्ट्रहरू चाहिँ अलि चाँडो विकसित भएर त्यहाँ चाहिँ सम्भावनाका बाटाहरू खुला छन्, सम्भावनाको ढोका खुलै छ, भित्र छिर्ने मात्रै हो। नेपालमा सम्भावना छ, ढोका आफै खोल्नुपर्छ, बाटो आफै खन्दै जाने हो। सम्भावना नभएको भन्ने चाहिँ होइन। अब सबै युवाहरू, सबै दाजुभाइहरू चाहिँ क्या दक्ष जनशक्ति युवा चाहिँ केही गर्छु भन्ने आँट जाँगर भएको साथीहरू चाहिँ के अरे एउटा अवसरै छैन, मेरो देशमा अवसरै छैन भनेर विदेशमा मात्रै जाने भने त भोलि यो देशमा कसले गर्छ? विदेशमा गएर चाहिँ फेसबुकमा चाहिँ नेपाल यस्तो उस्तो भनेर स्ट्याटस लेख्न त सजिलै हुन्छ, तर देश बनाउने कसले त? नेतालाई सराप्न त सजिलो हुन्छ। जसले नेपालप्रति चाहिँ केही सम्भावना छैन भन्नेले नेपालमा केही गरेर देखाउँदा नै राम्रो हुन्छ भन्ने सोच्छु। नेपालमा सम्भावना नभएको चाहिँ होइन, यसलाई खोज्नुपर्छ, खोजेर बाटो खन्नु।
के गर्ने त युवाहरूले, कस्तो गर्दा चाहिँ राम्रो हुन्छ त?
युवाहरूले प्रथम त सम्बन्धित विषयमा आफू केमा जान चाहेको हो र मैले के गर्ने हो भन्ने कुरा डिफाइन गर्नु पर्यो। त्यसपछि त्यसको अवसरको बारेमा निरन्तर रूपमा लागि परेर मैले भनिहालेँ नि, बाटो खन्नुपर्छ, बाटो खन्दै अगाडि बढ्दै गर्ने हो नेपालमा, त्यो चाहिँ गर्नुपर्छ,
भनेपछि आफ्नो इच्छालाई बुझेर बाटो खन्दै गन्तव्यसम्म पुग्नु पर्यो।
पुग्नु पर्यो।
अब तपाईँले त एउटा राम्रो अवसर खोज्नुभयो, गर्न सक्नुभयो होइन, सँगसँगै आफूले मात्र नगरिकन सामाजिक काम पनि गर्छु भनेर भन्नुभयो, युवा लक्षित कामहरू पनि थुप्रै गर्नुभएको छ जस्तो लाग्यो, कस्तो कस्तो कामहरू गर्नुभएको छ?
हजुर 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 हजुर। मैले अवसर खोजेको होइन, खोज्ने प्रयासमा छु, गरिरहेको छु, प्रयासमा छु। मैले त्यो यसलाई चाहिँ म सफल भन्दा पनि सफल हुने प्रयास गर्दैछु, बाटो प्रयास गर्दैछु, अनवरत प्रयास गर्दैछु।
सफल हुने बाटोमा हुनुहुन्छ अझै।
मैले व्यवसायको अलावा मेरो स्वभाव नै सामाजिक स्वभाव भएको हुनाले समाजप्रतिको मेरो चाहिँ विशेष रुचि रहन्छ। म जहाँ बस्छु, जहाँ हिँड्छु, म सामाजिक कुराप्रति बढी चाहिँ चासो लिन्छु। म विभिन्न सङ्घ संस्थामा चाहिँ आबद्ध छु। म चाहिँ तपाईँको यही सोलर कम्पनीहरूको छाता सङ्गठन सौर्य विद्युत उत्पादक सङ्घको छात्र सङ्गठनमा पनि प्रतिनिधिको रूपमा सोलर व्यवसायलाई कसरी सम्वर्धन प्रवर्धन, व्यवसायहरूलाई कसरी सम्वर्धन प्रवर्धन गर्न सकिन्छ, समग्र व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा पनि म चाहिँ सोच राख्छु, त्यसमा पनि म काम गर्छु। तपाईँको सामाजिक संस्था के अरे आफू बसेको ठाउँलाई कसरी राम्रो बनाउने, त्यसका सम्भावनाहरू के के छन्, त्यसलाई कसरी विकसित बनाउन सकिन्छ, त्यहाँको चाहिँ के अरे बेरोजगारलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा पनि म चासो राख्छु। म चाहिँ अहिले काठमाडौँको मण्डीकाटारमा बस्छु, मेरो घर चाहिँ पर्वत हो। पर्वतको विकासलाई पनि कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, पर्वतको विकासमा चाहिँ मेरो योगदान के रहन्छ भनेर म बढी चासो राख्छु, विभिन्न छलफलहरूमा सहभागी हुन्छु। मण्डीकाटारमा म चाहिँ अहिले चाहिँ नागरिक के भन्छ त्यसलाई, नागरिक सचेतना भन्छ त्यसलाई, त्यसको चाहिँ म प्रतिनिधि छु बुढानीलकण्ठ नगरपालिकामा 10 नम्बरबाट। र म त्यहाँको टोल सुधार समितिको अध्यक्ष पनि बनाउनु भएको छ मेरो चाहिँ छिमेकीहरूले सबैले विश्वास गर्नुभएको छ। त्यहाँको चाहिँ टोल, त्यहाँको छिमेकलाई कसरी चाहिँ राम्रो बनाउनुपर्छ भन्नेमा पनि म बिहान बेलुका फुर्सद भएको समयमा राख्छु। र हामीले चाहिँ बीपी स्मृति हस्पिटल, हाम्रो एउटा ठुलो टिममा चाहिँ बीपी स्मृति हस्पिटल चलाएका छौँ, धेरैजना छौँ हामी। त्यसमा पनि स्वास्थ्यलाई कसरी चाहिँ राम्रो चाहिँ बनाउन सकिन्छ भनेर धेरैजनाको सहकार्यमा आफ्नो सोचले अगाडि बढाएका छौँ। त्यसमा पनि म चाहिँ केही समय दिन्छु। यस्तै म धेरै सङ्घ संस्थामा छु।
धेरै ठाउँमा आबद्ध हुनुहुन्छ होइन? जस्तो घर घरलाई उज्यालो पारेर जनतालाई चाहिँ हँसाउने प्रयासमा जुट्नु भएको छ होइन, एउटा खुसी दिने कोसिसमा लागि पर्नु भएको छ।
हजुर हजुर हो।
आफूले कति योगदान पुर्याएको छु जस्तो लाग्छ यसो सम्झिँदाखेरि?
मैले योगदान यति पुऱ्याएँ भन्ने त मलाई लागेको छैन, मैले योगदान पुर्याउँदैछु भन्ने चाहिँ लागेको छ कि गर्दैछु।
केही न केही चाहिँ गर्दैछु भन्ने लाग्छ।
मैले केही न केही चाहिँ, म व्यवसायी भए पनि म सेवामूलक व्यवसायमा छु। मैले व्यवसायीले निश्चित रूपमा पर्फेक्ट नाफाको आशा त गर्छ नै, तर नाफाको अलावा पनि सेवामूलक व्यवसायमा चाहिँ म तल्लीन छु। अहिले मैले केही गरेको छैन, तर भोलि गर्छु, गर्न सक्छु भन्ने चाहिँ आँट छ। समग्र चाहिँ देशलाई कहीँ न कहीँ चाहिँ एउटा प्रतिनिधि युवाले चाहिँ सेवामूलक व्यवसाय मार्फत टेवा पुर्याउँछ भन्ने चाहिँ निश्चित छ।
पक्कै पनि व्यवसायी पनि हुनुहुन्छ, सामाजिक कार्यमा पनि उत्तिकै व्यस्त हुनुहुन्छ होइन?
हजुर हजुर।
यहाँको बुझाइमा युवा संस्कार चाहिँ कस्तो हुनुपर्ने रहेछ त?
युवा संस्कार निश्चित रूपमा पनि केही गर्छु भन्ने चाहिँ सोच हुनैपर्छ। सोच, खोज र म सक्छु, म गर्छु भन्ने चाहिँ हुनुपर्छ र समग्र पोजिटिभ चाहिँ सोचाइ लिएर अगाडि बढ्नुपर्छ। निश्चित रूपमा हिँड्ने क्रममा ठेस लाग्छ, अप्ठ्यारो बाटाहरू आउँछन्, उकाली ओह्राली गरिरहनुपर्छ। उकाली ओह्राली गर्दा थकाइ महसुस त हुन्छ नै, तर त्यसलाई चाहिँ फिल गर्नु भएन, निरन्तर अगाडि बढ्नुपर्छ। पहिला त सोच नै चाहियो, त्यसपछि खोज गर्नु पर्यो, त्यसपछि म सक्छु भन्ने चाहिँ एउटा आत्मबल भनौँ न, आत्मबल लिएर निरन्तर अगाडि, निरन्तर चाहिँ उद्देश्य प्राप्तिका लागि हिँडियो भने सानातिना कुराले अप्ठ्यारो बनाए पनि त्यसलाई चाहिँ कम महत्त्वमा राखेर मुख्य महत्त्वको कुरामा अगाडि बढ्यो भने त्यो युवा चाहिँ भोलिका दिनमा चाहिँ सफल हुन्छ जस्तो लाग्छ।
आत्मविश्वास पनि चाहिने रहेछ र आफूले सोच र खोजलाई चाहिँ सँगसँगै लैजानु पर्ने रहेछ।
आत्मविश्वास त धेरै ठुलो कुरा हो। अर्को चाहिँ सानातिना कुराले चाहिँ मनस्थिति खलबलाउनु भएन। सानोतिनो चाहिँ उकाली ओह्रालीहरू, सानातिना चाहिँ अप्ठ्याराहरू त आइ नै हाल्छन्, तर त्यसलाई पोजिटिभ तरिकाले चाहिँ अगाडि बढाउनुपर्छ, सल्भ गर्नुपर्छ।
भनेपछि
अप्ठ्यारो पऱ्यो भने दुःख आत्तिनु भएन।
काम गर्दा चुनौतीहरू जो कोहीलाई पनि आउँछ, तपाईँलाई पनि आयो होला नि त्यसो भए?
होइन, चुनौती आएन भने त त्यो त के अरे सफलै हुँदैन नि। चुनौती त दिनदिनै आउनुपर्छ।
त्यही चुनौतीहरूसँग लड्न सक्नुपर्छ।
चुनौतीसँग लडेर अगाडि बढ्दाखेरि न सफलता आउने हो। चुनौती त दिनदिनै आउनुपर्छ। चुनौती नै भएन, सजिलो भयो भने त तपाईँको त्यसमा त कुनै पनि रहस्य हुँदै हुँदैन। अप्ठ्याराहरू त आउनै पर्यो नि, सफल हुनको लागि त अप्ठ्यारा गौडाहरू त आउनै पर्छ, ठेस त लाउनै पर्छ।
दिनदिनै चुनौती आओस् भन्नुहुन्छ।
दिनदिनै दिनदिनै चुनौती आएर त्यही चुनौतीसँग मुकाबिला गर्दा न त्यसको चाहिँ रिजल्ट पोजिटिभ आफ्नो पक्षमा आउने हो। जब चुनौतीहरूसँग हारियो भने त त्यसको त आफ्नो पक्षमा त रिजल्ट आएन नि।
चुनौती त दिनदिनै आउनुपर्छ, अप्ठ्यारो त दिनदिनै आउनुपर्छ। दिनदिनै आयो भने न त्यो अप्ठ्याराहरूलाई चाहिँ पार गर्दै जाँदाखेरि सफलता मिल्ने हो।
अब के छ तपाईँको भावी योजना?
मेरो भावी योजना त म अहिले सोलर इनर्जीमा लागेको हुँदा म सौर्य ऊर्जाको क्षेत्रबाट अलि ठुल्ठुला परियोजना, ठुला ठुला सौर्य इनर्जीलाई अगाडि बढाउन सक्ने खोजमूलक र सेवामूलक व्यवसायमा अगाडि बढ्छु। मेरो प्रमुख त यही नै हो। मेरो यहाँभन्दा अर्को व्यावसायिक रूपमा त मेरो अर्को छैन। त्यसको अलावा म व्यवसायी भएर व्यवसायलाई अगाडि त बढाउँछु नै, त्यसको अलावा म सामाजिक कार्यमा चाहिँ मैले चाहिँ टाइमलाई म्यानेज गरेर म अगाडि सामाजिक कार्यमा चाहिँ अझ अगाडि बढ्छु। धेरैजनाको मप्रति आशा छ
त्यो आशा पुरा गर्नुहुन्छ।
भन्नुहुन्छ। म चाहिँ धेरैजनाको आशा चित्त पनि बुझाउँछु र म देशप्रति एउटा चाहिँ प्रतिबद्ध सिपाही पनि हो। म देशप्रति चाहिँ म केही गर्न चाहन्छु, त्यसको प्रयासमा छु।
हामीलाई धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ र तीमध्ये पनि अझ युवा लक्षित कार्यक्रम भयो यो, होइन?
हजुर,
हामीलाई हेरेर बस्नुहुने युवालाई चाहिँ तपाईँ एक युवा भएर अन्त्यमा के सन्देश दिन चाहनुहुन्छ?
हजुर। म मेरो युवा दाजुभाइहरूलाई सम्भावना बाहिर मात्रै छैन, हाम्रै घरभित्र पनि छ, नेपालमा पनि छ। हजुरहरू पहिला धेरै युवा साथीहरू अहिले पनि पासपोर्ट बोकेर विभिन्न कन्सल्टेन्सीहरू, सर्टिफिकेट बोकेर कन्सल्टेन्सीहरू, के अरे मेन पावरहरू धाउनु भएको छ। उहाँहरूलाई कम्तीमा पनि एक घन्टा एक रात हजुरले देशका बारेमा म केही गर्न सक्छु कि भनेर सोच्नुहोस्। पहिलो कुरा, तपाईँले कहीँ कतै सम्भावना देख्नुभयो भने तपाईँ अलिकति मात्रै सम्भावना देख्नुभयो भने पनि नेपाल बस्नुहोस्। विदेशी नै तपाईँको सेकेन्डरी कुरा हो, पछि कुनै पनि सम्भावना भएन भने तपाईँ विदेशी होला। नेपालमा प्रशस्त सम्भावनाहरू छन्, त्यसलाई हामीले आफै चाहिँ खोज गर्नुपर्छ, खोजेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म महत्त्वपूर्ण सन्देश दिन चाहन्छु। र सम्पूर्ण युवाहरूलाई कहीँ कतै भए पनि देशमै रहेर चाहिँ एउटा चाहिँ व्यवसाय सेवा चाहिँ गर्न अनुरोध गर्दछु।
हुन्छ नारायणजी, यहाँ समय दिनुभयो, हामीलाई सोलर एनर्जीको बारेमा पनि नजिकबाट बुझाइदिनु भयो र प्रोत्साहनमा पनि सहयोग पुर्याउनु भयो, होइन?
हजुर हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि धन्यवाद। मलाई चाहिँ भक्ति दर्शन टेलिभिजन मार्फत मेरा चाहिँ दुई चार शब्द चाहिँ मेरो विचारहरू राखिदिने चाहिँ मौका दिनुभयो, यसमा सबभन्दा धेरै धन्यवाद हजुरलाई।
यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नारायण चापागाईजीसँग, जो कालीगण्डकी सोलर एन्ड इलेक्ट्रोनिक्स प्रणालीका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ र उहाँसँग हामीले नेपालमा सौर्य ऊर्जाको अवस्था के कस्तो छ र यसमा अवसर के कस्तो छ त, यो विषयमा हामीले चर्चा गऱ्यौँ। साथमा सामाजिक कार्यकर्ताको रूपमा पनि अगाडि बढ्दै आउनुभएको उहाँसँग आज हामीले युवा संस्कारमा कुराकानी गरेका छौँ र उहाँ जस्तै अतिथिको साथमा अर्को युवा संस्कारमा उपस्थित हुने नै छौँ। आजको लागि युवा संस्कार यति नै। हाम्रो कार्यक्रम सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने, सल्लाह सुझाव प्रतिक्रिया छन् भने तपाईँले हामीलाई feedback@bhaktidarshantv.com मा इमेल पनि पठाउन सक्नुहुनेछ। आजको लागि भने चाहिँ हाम्रो सम्पूर्ण टिम लगायत म मनिता पोखरेललाई पनि बिदा दिनुहोला। नमस्ते।